दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रेमशा सिलाकार। सरकारले पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य सुधन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न बनेको समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने निर्णय भएसँगै उनलाई गृहमन्त्री बनाइने भएको छ। आज बसेको मन्त्रिपरिषद बैठकले समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेपछि उनी गृह मन्त्रालयमा फेरि फर्कने भएका हुन्। यसअघि मन्त्री हुँदा विवादमा परेपछि गुरुङले राजीनामा दिएका थिए। त्यसपछि छानबिन गर्न समिति बनाइएको थियो। समितिले प्रतिवेदन तयार गरिसकेको छ र सो प्रतिवेदनले सुधनलाई क्लिन चिट दिएको छ। आजै प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्रीमा पुनः सुधन गुरुङलाई फर्काउने भएका छन्। आजै 3 बजे उनको शपथ हुने भनिएको छ। गुरुङको सम्पत्तिबारे प्रश्न उठेपछि गत वैशाख 9 गते उनले राजीनामा दिएका थिए। त्यसपछि उनको सम्पत्तिबारे अध्ययन गर्न समिति बनाइएको थियो। समितिले उनको सम्पत्तिमा कैफियत नदेखेको भन्दै प्रतिवेदन बुझाएपछि प्रधानमन्त्री शाहले पुनः गृहमन्त्रीमा फिर्ता गर्न लागेका हुन्। आजका मन्त्रिपरिषद बैठकपछि पत्रकारहरूले सरकारका प्रवक्ता सस्मित पोखरेललाई सुधनलाई गृहमन्त्री बनाउन लागेको हो भनेर प्रश्न गरेका थिए। सो प्रश्नमा प्रवक्ता पोखरेलले भने, बल्ल प्रतिवेदन ग्रहण भयो, अब त्यसलाई अध्ययन गरेपछि आवश्यक निर्णय हुन्छ। फाइल ग्रहण गरेर अध्ययन गरेपछि मात्रै शपथ ग्रहण हुने होला नि, पछि गर्नु पर्यो भने। अहिलेलाई फाइल ग्रहण गर्ने मात्रै निर्णय भएको छ, मन्त्रिपरिषदमा त्यस्तो निर्णय भएको छैन। छानबिन समितिले 22 जेठमा प्रधानमन्त्री बालेन शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै ठूलो गल्ती कमजोरी नरहेको औँल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औँल्याएर प्रतिवेदन तयार गरिएको छ। छानबिन समिति स्रोतका अनुसार सुधनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उनको जग्गा जमिन छैन। सुधनको नाममा धनकुटा बाहेक अन्यन्त्र जग्गा भेटिएन। हजुरबुवाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइयो, स्रोतले भनेको छ। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गरेका थिए। मालपोतबाट समेत विवरण मगाएर यसबारेमा हेरिएको समितिले उल्लेख गरेको छ, जसमा धनकुटाको 19 रोपनी 15 आना जग्गा सुधनको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा भने बुबा हजुरबुवाको नाममा रहेको समितिले उल्लेख गरेको छ। बुबा हजुरबुवाको नाममा रहेका जग्गाहरू समेत उल्लेख गरेकाले उनले खुलाए जति जग्गा उनको नाममा देखिँदैन। हजुरबुबाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक फरक पर्न गएको देखिन्छ, समिति स्रोतले भन्यो। चितवनमा 30 कट्ठा, गोर्खाको चुमनुब्रीमा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गरेका थिए। गृह प्रशासन तथा सुरक्षा सम्बन्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताएका थिए। यस्तै स्वतन्त्र सांसद महावीर पुनलाई पनि बालेनले मन्त्रीमा नियुक्त गर्ने भएका छन्। उनको आजै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीको शपथ लिने तयारी गरिएको छ। यस्तै सरकारले अर्थमन्त्री स्वर्णिम वाग्लेको पनि बचाउ गरेको छ। संसदमा पेश भइसकेको आर्थिक विधेयकमा करका दर हेरफेर गरेको प्रश्नमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको बचाउ गरेका हुन्। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकपछि पत्रकारहरूले उनलाई करका दर हेरफेर भएको विषयमा प्रश्न सोधेका थिए। जवाफमा सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री पोखरेलले भने, अर्थमन्त्रीज्यूले एकदमै मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ। आर्थिक विधेयकमा रहेका करका दर आफूखुसी हेरफेर गरेपछि यो विषयमा संसदमा समेत प्रश्न उठिरहेको छ। खास गरी विपक्षी दलहरूले अर्थमन्त्रीमाथि प्रश्न गरिरहेका छन् र संसदीय छानबिन समिति गठनसम्मको मागको विषय उठेको छ। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषयमा सरकारको आलोचना भइरहेको छ। अर्थमन्त्री डाक्टर वाग्लेले यही जेठ 15 गते आर्थिक विधेयक ल्याएका थिए। उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ संख्या 464 छ। अर्थ मन्त्रालयले फेरबदल गरेर आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ संख्या 448 छ। अर्थ मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेको हो। संसद पेश गरेको र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा पछिल्लो पटक राखेको आर्थिक विधेयकमा कर सम्बन्धी व्यवस्थामै फरक पर्छ। संसदका जानकारहरूका अनुसार संसदमा पेश भइसकेको विधेयकमा संशोधन गर्न संसदको अनिवार्य स्वीकृति चाहिन्छ। संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउनका लागि पहिला संसदमा संशोधन ल्याउनु पर्ने हुन्छ। संसदमा पुगिसकेको विधेयकमा अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कानुन छैन। यसबारेको प्रश्नमा भने सरकारका प्रवक्ता पोखरेलले अर्थमन्त्री वाग्लेले मेहनत गरेर राम्रो बजेट ल्याएको भन्दै बचाउ गरेका हुन्।